के भने
ल हेर्नुहोस्, यो सबै अहिले तपाईँहरूलाई म त्यो मुभीमा देखाउँछु अहिले भिजुअलमा।
अनि यसमा तपाईँले के ब्रिफिङ गर्नु भने यो फलानु यसो हो, यसो यसो भनेर यसो
यो एलिजाबेथले युज गर्ने हेर्नुहोस् है, यो चाहिँ यहाँ हेर्नुहोस्, यो लोगो एलिजाबेथ।
भन्नुहोस् त।
यो एलिजाबेथ सेकेन्ड 1962मा नेपाल आउँदाखेरि हात्तीमा राखेर चितवनमा चाहिँ नि अनिखेरि बाघ र गैँडा मार्नको लागि मार्न चाहिँ सिद्धराम सरले भन्नुहोस् यहाँ।
भन्ने।
यो अहिले म तपाईँहरूलाई भिजुअल देखाउँछु कि त्यो भिजुअलबाट तपाईँहरूले थाहा पाउनुहुन्छ।
थाहा पाउने टिभीमा तपाईँ आउनुलाई टिभीमा तपाईँले बोल्नु पऱ्यो नि, यो के हो भनेर थाहा हुन्छ।
थाहा पाउने होइन, भन्नु पऱ्यो नि। अहिले त कहाँ सबै त्यही भनेर भन्दा कहाँ हुन्छ, सबै भनिदिनुहोस्
यो कसको यो?
यो दुईटा एलिजाबेथको जङ्गबहादुरजीले हेर्ने आउनु सबै।
जवाबको टिभी हेराउँदा
हजुर, यो सबै यो छ नि, यो यसरी राखेको छ होइन, यो जम्मै हौदा
जङ्गेको खै छ नि।
यो सबै चितवनतिर गएर स्टक गर्दो रहेछ कि यो राखेर चितवनतिर गएर सिकार गर्न जाँदाखेरिमा यहाँ ल्याएर स्टक गर्ने। पहिला हेर्नुहोस् है, पहिला त्यो बडा एलिजाबेथ यसमाथि चढेर आउँछ यसमा, अनि त्यसपछि चेन्ज हुन्छ, टाइगरले एट्याक गर्छ भने त्यसमा बस्यो कि यसमा चढेर आउँछ पहिला।
कसले?
एलिजाबेथले भने अहिले देखाउँछु कि म भिजुअल तपाईँहरूलाई।
फिल्ममा त्यस्तो छ क्या, यसलाई चढेर आउँछ यसरी।
खालि भिडियो छ नभन्नु न, अहिले भन्नुहोस् कि यहाँ जनता जान्न चाहन्छ यार, कहाँ
त्यो खाउँ न, यो यस्तो भनेर यहाँ यो चाहिँ यस्तो हो भन्नु त उहाँले खिच्नुहुन्छ आफ्नो अनुसार।
भन्दिनँ।
सुटिङ होइन यो फिल्म होइन।
अब यो यहाँबाट सुरु गरौँ न ल, यो सबै हेर्नुहोस्
खालि त्यो हेर्ने भन्नुहुन्छ यार।
भिडियोमा त सबै हुँदैन, हामीलाई त उता भिडियो चाहियो नि।
यो हात्तीमाथि राख्ने हो।
यो हात्तीमाथि राख्ने।
यो नै कति सय वर्ष पुरानो भयो होइन, यो
यो हात्तीमाथि राख्ने के हो
यो
ऐतिहासिक भयो नि।
लगभग यो 1962 को हो। यो 1962 भनेपछि कति भयो?
अब अहिले 2000।
1962, सन् 1962को यो जङ्गबहादुरले हात्तीमाथि सिकार खेल्दा प्रयोग गर्ने, ऊ यहाँ बसेर सिकार खेल्थ्यो अरे यसमा।
अब त्यो यति सुविधा सम्पन्न चाहिँ नि हौदा हुँदा हुँदै पनि उसलाई चाहिँ यस्तो किसिमको हौदा आफै बनाएर
यस्तोमा चाहिने
यो? चाहिँ गुलाब अर्को एक्स्ट्रा देखाउनु लागि छ।
खोइ त जङ्गबहादुर
यो जङ्गबहादुरको।
खोरभित्र पसेको बाघै हो यो भने त्यही भएर बाघ जस्तो भन्नु भने। कतिवटा छ त यो हौदा अब यहाँ?
सबै हेर्ने
यो थुप्रो छ। अब यो अब अहिले होस्, पहिला अझ पुरानो कुरा चाहिँ
अरबको प्रोपर्टी छ यो।
यो पुरानो के बेलाको हो?
यहाँ बुवालाई सोद्धा थाहा हुन्छ।
उहाँलाई पनि सोधौँ न अलिकता, उहाँलाई सोध्नुहोस्, उहाँलाई यहाँको उहाँ योबाट
अहिले यो बुवा, उहाँ बुवा चाहिँ अहिले रिटायर हुनुभएको, पहिला तलब खानुहुन्थ्यो यो उहाँ बुवा चाहिँ निकुञ्जबाट
निकुञ्जबाट।
उता उज्यालोपट्टि राखौँ।
उज्यालोपट्टिबाट अहिले ऊ पर गएर।
पर गएर है बुवा गर्नुपर्छ हामी कुरा।
यो अरबको सम्पत्ति छ, अरबको। यो हाम्रो जुम्लाको गोविन्द नेपालीले भेट्या भए यो लगेर उहाँ सङ्ग्रहालयमा राखिसक्थ्यो। 287 वर्ष पुरानो सामानहरू उसले ल्याएर, सुनका मालाहरू ल्याएर अहिले भक्त गरेछ।
यो चाहिँ हिरण्यलाल श्रेष्ठले भिजिट नेपाल 98मा माछाको लागि चाहिँ एक्वेरियम बनाएर यो माछाको यो लागि यो डेमो सेन्टर बनाएको।
यो सांसद हुँदाको कुरा हो यो।
यो चाहिँ सेतो कपडाको गाँठ हो कि यो बाघ चाहिँ आक्रमण शिकार गर्ने बेला चाहिँ कपडाले जङ्गल घेर्ने चाहिँ सेतो कपडाले जङ्गल घेरिसके पछाडि बाघ बिचमा राखेपछि त्यो सेतो कपडा नाघेर पनि नजाने, सेतो कपडा मुनिबाट पनि नजाने बाघ, त्यो विशेषता रहेछ यसमा।
ए बाघको त्यो रहेछ, बाघको
अनि त्यो कपडाले बेरेर अनि त्यो हन्टिङ गर्ने।
अब यो यसको बारेमा अलिकति ल बालकृष्णजी आउनुहोस्।
अरबको सम्पत्ति छ यो, अरबको।
हेलो हजुर सर, म एकैछिनमा गर्छु तपाईँलाई।
तपाईँले देखाएर यसो यसो चिज हो, यसो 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 भनेर ट्याक्क भनेर छोड गरेमा सबै कुरा गर्न
यसको पुरै संरक्षण गरेर भित्र मर्मत सर्मत गर्ने हो, यो के गर्ने?
पहिला तपाईँले यसको परिचय दिनुहोस्, अनि यसको प्रवर्धनमा हामी के कस्तो गर्न सक्छौँ भन्ने कुरा हो नि, बाँकी हामी
जगत टिभी चाहिँ एवार्ड लगाउँछ।
पाण्डेजी आउनुहोस्।
जगत टिभी
ल विज्ञजी तपाईँको खिच्नु पऱ्यो भए आउनुहोस् न, हामी कुरा
ल ल आउनु, ए सर आउनु त यहाँ, तपाईँ छेउमा आउनु न, मलाई सुरेन्द्र सर पनि आउनुहोस्।
होइन, पर्दैन, त्यस्तो नाटक नगर्नु।
त्यो नगर्नु, तपाईँ मात्रै बस्नु।
ब्रिफिङ गर्नु,
ल यहाँ ल।
ल अलिकता वडा अध्यक्ष नि।
त्यता हेर्नु पर्दैन, हामीलाई हेर्नु न। सुन्नु, जस्तो यो अहिले तपाईँले जुन भीमफेदी गाउँपालिकाले ऐतिहासिक महत्त्वको यो हात्तीसारमा राखिएका हौदाहरू छन् होइन, यसको संरक्षणमा के योजना बनाउनु भएको छ?
हामीले प्रदेश सरकार र केन्द्रीय सरकार र स्थानीय तह हाम्रो भीमफेदी गाउँपालिका मिलेर सर्वप्रथम यो हात्तीसारको नाममा रहेको 32 रोपनी जग्गा छ, यो जग्गालाई हामी संरक्षण गर्दैछौँ यसै वर्षबाट। त्यसपछि यसलाई चाहिँ मिनी म्युजियमको रूपमा हामी डेभलप गर्नको लागि यसै वर्ष हामी मास्टर प्लान बनाएर अगाडि बढ्छौँ।
तपाईँहरूको अपेक्षा के छ यदि यो सङ्ग्रहालय बन्यो भने यहाँ पर्यटकीय हिसाबले यसले गाउँपालिकाको आम्दानीमा कति?
पक्कै पनि के छ भने यो तपाईँले यो हौदा देखिराख्नु भएको छ, यो 1962मा एलिजाबेथ सेकेन्ड नेपाल भिजिट आउँदाखेरि यो हौदामा चढेर चितवनमा हात्तीमाथि यो हौदा र एलिजाबेथ चाहिँ चितवनमा गैँडा र हात्ती के अरे बाघलाई फिल्म बनाउन चाहिँ मार्न चाहिँ नमार्ने तर सुटिङमा जानको लागि यो चढेर जानुभएको रहेछ। यो चिजलाई अझ अलिकति प्रवर्धन गर्न सक्यो भने पक्कै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूको निम्ति यो चाहिँ एउटा डेमोन्स्ट्रेसन सेन्टरको रूपमा हामी विकास गऱ्यौँ भने पर्यटक आकर्षण गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
ल अब वडा अध्यक्ष आउनुहोस् त।
ल
पुरा त्यसरी यतातिर राख्नु, यता।
त्यो तपाईँलाई भिजुअल म देखाउँछु है अहिले, भिजुअल उयो भिजुअल छ नि,
लिएर जाने।
ए ल म माथि पठाइदिन्छु।
बुवाको पनि लिनुहोस् है, बुवा म कर्मचारी हो भन्नुहोस् होइन, पहिलाको म।
बुवाको लास्टमा। मालिक नै खिच्ने हो यता।